सरस्वती विद्याका देवी हुन्। आज सरस्वती पूजा परेको हुनाले मैले एउटा छोटो मिठो सरस्वती पूजाको बारेमा इन्ट्रोडक्सन गर्न गइरहेको छु। सरस्वती विद्याका देवी हुन्। आजको दिनदेखि वसन्त ऋतुको आगमन सुरु भइसकेको छ र आजदेखि वसन्त ऋतुको सुरुवात पनि भइसकेको म सम्पूर्णलाई भन्न चाहन्छु। यस सरस्वती देवीलाई आज सबैजनाले विद्यार्थीहरूले बिहानै उठेर नुहाई धुवाई गरेर सफा सुग्घर भएर र पहिले त आफ्नो विद्यालयमा, किनभने विद्यालय नै सबैभन्दा पवित्र मन्दिर मानिन्छ, जहाँ विद्यार्थीहरूले भगवान् सरस्वतीको आज पूजा आजा गरेर र विभिन्न ज्ञानहरू मिलोस् भनेर पनि प्रार्थना गर्ने गर्दछन्। र सरस्वती देवी एकदमै विद्याका धनी देवी हुन् र उहाँको विभिन्न नामहरूले पनि परिचित हुनुहुन्छ। उहाँलाई गायत्री, वाग्देवी, श्रद्धा, ब्राह्मी भनेर पनि हजुरहरूले चिन्नु सक्नुहुनेछ। यो सरस्वती पूजा माघ महिना, माघको शुक्ल पञ्चमीमा पर्ने भएकोले आजको दिन एकदमै विद्यार्थीहरूले पूजा आजा आराधना र माया साटासाट गरेर मनाउने गर्दछन्। त्यो पनि विभिन्न मन्दिरहरूमा र सर्वप्रथम त विद्यालय नै विद्यार्थीको लागि पवित्र मन्दिर भएकोले आज विद्यार्थीहरू विद्यालयमा गएर नै आफूलाई चाहिएको कुरा भगवान् सरस्वतीसँग माग्ने ज्ञान सबैभन्दा धेरै आज विद्यार्थीहरूले भगवान् सरस्वतीको पूजा आराधना गरेर ज्ञान गुणका कुराहरू माग्ने गर्दछन्। Let's the vlog starts, guys. पूजाको फुल र धुप पनि रेडी भइसकेको छ। अब चाहिँ म जानु पर्यो। त्यस्तो बनाएको अर्को प्लास्टिक छैन। अब चाहिँ पूजा गर्न लाग्यो। अब पूजा गर्ने, उताउतै ड्युटी जाने हो। म चाहिँ अब सानैदेखि पढेको school Saint Joseph English Boarding School जाँदैछु गाइज। त्यहाँ पूजा गर्ने हो अनि टक्कसँगले ड्युटी जोइन हुने है। बिहानै आज पनि म चाहिँ यतापट्टि चाहिँ वार्ड नम्बर 17 र यो चाहिँ हाम्रो 11 पर्छ गाइज। यस्तै छ। आज सबैजना पनि नुहाइ धुवाइ गरेर पूजा गर्न। साथीलाई ल मेरो भ्लगमा स्वागत छ। मेरो अभिषेक दादा। अब चाहिँ टक्क जाने हो स्कुलमा। फर्स्टमा हाम्रो पवित्र मन्दिर भनेको स्कुल हो गाइज। त्यही भएर स्कुल गएर पूजा आराधना गरेर म चाहिँ कामको लागि निस्किनेछु। हेरौँ अब स्कुलको माहौल कस्तो छ। बुझौँ। आज लङ टाइम पछि स्कुल जाँदैछु, रमाइलो हुन्छ गाइज। Reach my school. अब चाहिँ स्कुलको माहौलहरू बुझौँ के कस्तो छ। Good morning miss. Morning sir. नमस्ते। सरलाई भ्लगमा स्वागत छ।
एकदमै।
के कस्तो त, पूजा स्टार्ट भइसक्यो सर?
स्टार्ट भइसक्यो। जाँदा हुन्छ।
ल, यहाँ हामीले यस्तो देख्न सक्छौँ, यहाँ फोटो सेसन हुँदैछ हाम्रो। नमस्ते मिस।
यो
अब म चाहिँ यस्तो छ भित्र। के छ बहिनी?
ठिक छ।
सन्चै छौ? मेरो भ्लगमा स्वागत छ। सब्सक्राइब गरेको छौ कि छैनौ?
छैन।
छैन? किन हौ?
अनि थाहै छैन। अब सब्सक्राइब गरिदिन्छु।
ल। ल।
Welcome छ।
यस्तो छ। के छ हाम्रो? पूजा गरिसक्यौ? के छ? के छ कान्छा? कान्छाको नाम के हो? तिम्रो?
छ गाइस आज स्कुलको डेकोरेसन। लाइनमा बसिरहेको छु स्कुलमा। टक्क अब पूजा गर्ने हो, पूजा गरेर माथि ड्युटी पनि जानुपर्ने छ गाइस। आज बिहानै आज एकदमै डेकोरेसन बवाल गर्नुभएको रहेछ सरले। म चाहिँ लङ टाइम पछि आएको स्कुलमा। अब
हजुर,
ल
तपाईँ त भ्लग बनाउनु थाल्नु भएछ।
हल्का यसो टाइम पास। मेरो भ्लग सब्सक्राइब गरेको छौ कि छैनौ?
मैले त छैन।
छैन?
होस्टेलर मोबाइल भन्ने चिज देखेकै छैन।
होस्टेलर। ल ल अब घरमा बाहिर निस्किँदा गर ल। यस्तो छ दामी। सर आउनुभयो?
जेनिस।
डर लाग्यो?
हल्ला नगर न।
यहाँ चाहिँ लाइनमा बसिरहेको छु म चाहिँ। आजको दिनदेखि वसन्त ऋतुको सुरुवात भइसकेको छ र आज विद्यार्थीहरू बिहानै उठेर नुहाइधुवाइ गरेर सरस्वती भगवानको मन्दिरमा पूजा आराधना गर्दछन् गाइज। र हाम्रो यहाँ सिस्टरहरू हुनुहुन्छ। नमस्ते सिस्टर। यहाँ हाम्रो असन सर हुनुहुन्छ, एकदमै स्पोर्ट्स लभर हुन्छ उहाँ। स्पोर्ट्समा एकदमै हामीलाई साथ सपोर्ट दिनुभयो। हामी यो स्कुल पढुन्जेलसम्म सरलाई पनि मेरो भ्लग मार्फत धन्यवाद भन्न चाहन्छु। एकदमै मिलनसार सर, यहाँ सम्पूर्ण टिचर्सहरू एकदमै मिलनसार हुनुहुन्छ। जस मैले चाहिँ ट्रेनिङ यहीँबाट दिएको हो र स्कुलको एकदमै माया लाग्छ, त्यही भएर म कहिलेकाहीँ भ्याएको बेलामा फ्री टाइममा स्कुल प्रवेश गर्ने गर्छु र सरहरूसँग सल्लाह पनि गर्ने गर्छु। ल गाइस, मैले चाहिँ यहाँ बहिनीको हातबाट टिका पनि ग्रहण गरिसकेको छु। अब चाहिँ मिसहरूलाई टक्क भेट्नु पऱ्यो। मर्निङ मिस, नमस्ते मिस, मेरो भ्लगमा स्वागत छ। ल हाम्रो मिसले एकदमै ब्युटिफुल देख्नु भएको छ आज। Thank you miss. Miss नमस्ते। नमस्ते मिस, नमस्ते। हामी यहाँ अनिसा मिस हुनुहुन्छ, एकदमै आज ब्युटी। यता हेर्नु न, किन लजाउनु भएको भ्लगमा? उहाँ रोमा मिस हुनुहुन्छ, उहाँ विगत कति वर्ष भयो मिस यहाँ हजुरले?
भयो नि 20 वर्ष।
20 वर्ष।
बुढी भएँ।
1000 पुग्न आँट्यो मिस, 20 वर्ष भइसक्यो है।
हो नि।
जेस राम्रै भइरहेको छ यहाँ मिस होइन, पढाउनु पाउँदा अब आफ्नो। र अरू विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ मेरो भ्लग मार्फत?
हजुर।
यो
विद्यार्थीहरूले राम्रो पढ्नु, राम्रो ज्ञानी हुनु।
हजुर, आज अब टक्क ज्ञान गुण कुरा लिने हो होइन मिस?
हो नि। आज सरस्वती पूजामा सरस्वती माताले ज्ञान दियोस् होइन, ज्ञानी होस् सबैजना, त्यही हो नानीहरूलाई।
हस् हजुर, त्यही हो होइन, सबैजना ज्ञानी भयो भने देशले एउटा राम्रो होइन नेतृत्व पाउनेछ। र यता मिसकोबाट पनि केही सुनिदिउँ न, आज सरस्वती पूजा होइन मिस, विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ?
विद्यार्थीहरूलाई त्यही अब राम्रो पढ्नु, ज्ञानी हुनु होइन, अगाडि फ्युचरमा राम्रो गर्दै जानु भन्नु चाहन्छु।
ल मिसलाई पनि एकदमै त
किन साइड लाउनु हौ?
अनिसा मिसकोबाट केही सुनिदिउँ न, स्टुडेन्टहरूलाई के भन्न चाहनुहुन्छ लाइफको बारेमा?
के सुन्ने भाइ? स्टुडेन्टहरूलाई के भन्नु होला, राम्रो पढ्नु भन्छु। बाई। एकछिन ल दाइ, एकछिन ल भाइ।
ल ल बाई बाई मिस, जानु पऱ्यो, म निस्किनु पऱ्यो, बाई बाई।
के अरे ऊ
ल अब चाहिँ म निस्किनु पऱ्यो।
अगाडि।
खोइ दिदीले केही बोल्नु भएन?
पूजा गर्यो, पूजा गर्यो ल भाइ, नदेखाउनु मलाई ल।
छिटो यता हेर्नु न।
कस्तो लजाउनु भएको
मलाई लाज लाग्छ कि भाइ।
यहाँ हाम्रो। अब चाहिँ टक्क गुरुबासँग पनि यसो नमस्ते गुरुबा, के छौ कान्छा मनिष होइन?
ठिक छ दाइ।
मेरो भ्लगमा स्वागत छ।
ल दाइ ल, सन्चै छ दाइ।
सन्चै छौ? यहाँ पढाउनु थालेको रहेछ होइन? ल गुरुबालाई नमस्ते, आज ह्याप्पी सरस्वतीको दिन।
के हो? ल
अनि के छ गुरुबा, आज केही विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ, के शिक्षा सन्देश दिन चाहनुहुन्छ?
के छ अनि के भन्नु र अब? म आज मात्रै पढ्ने होइन,
होइन होइन, आजको दिन चाहिँ जे शुभ।
आजको दिनदेखि चाहिँ पढाइ सुरु गर्नु पर्यो होइन।
हजुर, टाइम अझै होइन, अब एसईको विद्यार्थीहरूलाई के भन्नु, अझै टाइम छ होइन?
त्यसै भनेर के टाइम छ नि, टन्नै खाने टाइम त
टाइम टन्नै छ अब होइन, अब जे जस्तो भयो अगाडिको होइन, अब आजदेखि चाहिँ अलिक मेहनत गरेर पढ्यो भने केही हुन्छ होइन गुरुबा?
अनि बुद्धि विचार बदल्नु पर्यो, सकारात्मक सोच ल्याउनु पर्यो, मेहनत गर्नु पर्यो होइन।
हजुर हजुर, मेहनत गर्यो भने जे पनि सफल हुन्छ होइन?
त्यति त जे पनि सफल हुन्छ नि।
तर हाम्रो विद्यार्थीहरू अलिक अल्छे अल्छे छन् जस्तो लागिरहेछ है होइन? खालि खेल्नु मात्र, खेलकुद पनि एउटा पार्ट हो, तर सबैभन्दा सुरुमा होइन शिक्षा ग्रहण नै मलाई सबैभन्दा ठुलो जस्तो लाग्छ गुरुबा। ल गुरुबाले एकदम मिठो बोलिदिनु भयो।
हो।
ल के छ अनि आजदेखि पढ्ने कि नपढ्ने? राम्रो
पढ्नुपर्छ अब।
पढ्नुपर्छ। कति क्लासमा अध्ययन गर्दैछौ?
म अहिले 8मा पढ्दैछु।
8मा। अब जिल्ला हुन्छ होइन गुरुबा, डिस्ट्रिक्ट। अब के कस्तो छ तयारी रियालीको?
मेरो तयारी ठिकै छ।
ठिकै छ। अनि गेमहरू मोबाइलमा कतिको खेल्छौ?
म गेम त आजकल खेल्दिनँ, छोडिदिएको गेम।
के हो स्पोर्ट्स फुटबल खेल्छौ?
फुटबल खेल्छु।
कुन मनपर्छ?
मलाई रोनाल्डो।
रोनाल्डो कुन कन्ट्रीबाट हो? रोनाल्डो कुन कन्ट्रीको?
पोर्चुगल। यस्तो यस्तो
पोर्चुगल। रोनाल्डोको सेलिब्रेसन देखाइदेऊ न त, रोनाल्डो फ्यान रहेछौ। लु छिटो छिटो भाइरल हुन्छ नि फेरि। खोइ
लाउने गर्नुपर्छ क्या।
ल ल, हाम्रो यहाँ रोनाल्डो। ओ तिमी चाहिँ कसको फ्यान हो?
म त कसैको पनि सबै राम्रै लाग्छ।
गुड, सबै राम्रो लाग्छ।
हजुर।
ल अब चाहिँ म स्कुल छोडेर ड्युटी। गुरुबा ल जानु पर्यो, बाई बाई कान्छा।
ल ल दाइ ल।
अब चाहिँ म निस्किनु पर्यो गाइज, ड्युटी टाइम पनि भइसक्यो। जस पूजा आज मजाले गरियो, स्टुडेन्ट र विद्यार्थी टिचर्सहरूसँग पनि कुरा गरियो। अब चाहिँ टक्क जानु पर्यो। यस्तो चाहिँ हाम्रो अफिस, प्रिन्सिपल सरलाई चाहिँ मैले भेट्नु पाइनँ। गाइज यहाँ चाहिँ यस्तो छ, यहाँ चाहिँ म पनि छु। हाम्रो स्कुलको स्कुल बोर्ड विद्यार्थीहरू यहाँ पूजा गर्न आइरहेछन् गाइज। यस्तो छ स्कुलको माहौल आज। यस्तो छ अफिस यहाँ रहेको। पूजा पनि गरिसक्यो, अब चाहिँ जानु पर्यो स्कुल। लाग्यो। एकदमै सरस्वती पूजाको विद्यार्थीहरू। तर अस्ति जुन घटना भयो एकदमै दुःख लागिरहेछ। जुन विष्णु स्कुलमा पढाउनु हुने शिक्षिकाको बस दुर्घटनामा मृत्यु भयो, एकदमै दुःख लागिरहेछ गाइज। जिन्दगी आखिर के नै रहेछ, आयो खायो टपट्टि बेला रहेको जस्तो लाग्यो। त्यो दिन एकदमै हामी धरानवासीहरू एकदमै भावुक भएको थियौँ। त्यस सम्पूर्ण मृत्यु हुनेको परिवारमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँहरूको पनि स्वास्थ्य शीघ्र लाभको कामना गर्न चाहन्छु। जीवन आखिर के नै रहेछ, आयो खायो टपट्टि बेला रहेको जस्तो भयो। जुन त्यो आइतबारको दिन घटेको घटना एकदमै भावुक घटना, यही माघ 4 गते भएको घटनामा एकदमै दुःख व्यक्त गर्न चाहन्छु। मेरो मार्फत आज माता सरस्वतीको पूजा आराधना गरिरहनु चाँडो र अरू भयो भने मलाई गाइज पदनाम गरेको देखाउनेछु। यो चाहिँ भान्चोकको व्यस्त बजार गाइज। आज मानिसहरूको निकै नै चहल पहल छ। अब चाहिँ म जाँदैछु म पढेको कलेज महेन्द्र भौगोलिक क्याम्पस हेरौँ। त्यहाँ पनि सरस्वती पूजा भगवान्को कसरी पूजा आराधना गर्दै गरेको रहेछ, हेर्नु जानु पर्यो गाइज। यस्तो बजार यस्तो रहेको छ गाइज। यो चाहिँ धरानको सब्जी मन्डी बजार यस्तो छ। अकबरे खोर्सानी यहाँ चाहिँ फुटपाथमा। ल म चाहिँ जाँदैछु कलेज। कलेजमा पनि यसो हल्का भिडियोहरू खिचेर फेरि ड्युटीतर्फ जानुपर्छ गाइज। यस्तै छ जिन्दगी भनेको, यस्तै हो जिन्दगी। कहिले फर्किँदैछ मलाई थाहा छैन, तर म चाहिँ भ्लग बनाउनु छोड्दिनँ गाइज। जिन्दगी हाँसी खुसी दुःख सुख त एउटा पार्ट हो, त्यो भएन भने जिन्दगी जिउनु मजा पनि आउँदैन। खालि सुख मात्र भयो भने पनि मानिसहरू ओइ आइज, सुख मात्र भयो भने पनि मान्छेहरू सुखले मात्तिन्छ नि त, दुःख मात्र भयो भने। त्यही भएर भन्छ दुःखमा नआत्तिनु, सुखमा नमात्तिनु भनेर। त्यत्तिकै यो सेन्टेन्स बनेको होइन जस्तो लाग्छ गाइस। त्यही भएर स्टे ट्युन, मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नु नभुल्नु होला। Finally I reach my college. यहाँको यसो हल्का के छ दाजु, सन्चै हुन्छ? पूजा हुँदैछ? हुन्छ दाजु, म एकछिन। के छ हौ? के छ सबिन सर, ठिक छ? पूजा राम्रो चलिरहेछ। यहाँ विद्यार्थीहरू एकदमै भ्लगर हो, हल्का बनाउनु आएको। ल लङ टाइम पछि कलेज आएको गाइज, एकदमै आज भिडभाड छ यहाँ स्टुडेन्टहरूको एकदमै। के छ इन्द्र सर, सन्चै छौ? ल पूजा राम्रो भइरहेछ। ल यहाँ विद्यार्थीहरूको एकदमै आज माता सरस्वतीको दर्शन गर्न यहाँ यस्तो लाइनमा डिसिप्लिन भएर बसिराख्नु भएको छ। हजुरको नाम?
योगिता राई।
हजुर कतिमा पढ्दै हुन्छ अहिले?
म BA third year.
Bachelor, BA third year.
हजुर।
ल अनि आज माता सरस्वतीको दर्शन मजा आइरहेछ गर्नु?
हजुर।
केही थाहा छ यो किन मनाएको भनेर? आजदेखि के स्टार्ट हुन्छ, केही हजुरलाई जानकारी छ?
अब त्यस्तो बृहत रूपमा त थाहा छैन।
थाहा छैन।
हजुर।
खासमा अब आजको दिनदेखि चाहिँ वसन्त ऋतुको आगमन भइसकेको छ।
ए हजुर, हस्।
हजुरको नाम?
हेलो।
मेरो भ्लगमा स्वागत छ है कान्छीलाई। लजाउनु भयो त। के हो नाम तपाईँको?
मेरो सन्ध्या पौडेल।
सन्ध्या पौडेल। घर कता? धरानै?
होइन, इटरी।
इटरी। यहीँ अध्ययन गर्दै हुनुहुन्छ? ल यहाँ हाम्रो दिदीहरूसँग हल्का कुरा भयो। के छ हौ सुदीप, सन्चै हौ? ल यहाँ चाहिँ एकदमै लामो लाइन छ है गाइज। म चाहिँ सायद भ्याउँदिनँ होला यहाँ पूजा गर्नु। यसो
पर्खी जस्तो भइरहेछ अब मलाई।
यहाँ चाहिँ टक्क ब्याडमिन्टन कोर्ट छ गाइज, यस्तो छ। यो चाहिँ हाम्रो एडमिनिस्ट्रेसन रुम। यहाँ चाहिँ हजुरहरूले आएर बिलहरू काट्न सक्नुहुनेछ, यहीँ एडमिसन हुनेछ। यहाँ पनि पढेकै हामीले इकोनोमिक्स क्लास चाहिँ यहाँ माथि। अहिले त यस्तो डिफ्रेन्ट भइसकेछ, यस्तो भइसकेको छ कलेज, यस्तै छ गाइज। यहाँ एक्जाममा यहाँ पढेको थिएँ एकचोटि, दामी भएको थियो एक्जाम चाहिँ, जस रमाइलो भयो कलेज लाइफ पनि गाइज, यस्तै हो। यहाँ फेरि हाम्रो दिदीहरू बसिरहेको। अहिले चाहिँ टोइलेट पनि टक्क व्यवस्थापन रूपमा, हामी पढ्दाखेरि चाहिँ खासै टोइलेटहरूको व्यवस्था थिएन, थियो तर यो भवनहरू नयाँ भवनहरू बनेको थिएन। यहाँ हाम्रो आन्टीको खाजा घर पनि रहेको छ। यता फोटो सेसन फेरि चल्दै रहेछ गाइज। नमस्ते आन्टी, सन्चै हुनुहुन्छ? के छ अनि क्यान्टिन चल्दैछ? कत्तिको चल्दैछ? ठिकै चल्दैछ। ल हाम्रो यहाँ अङ्कललाई पनि मेरो भ्लगमा स्वागत छ।
ल ल ल, ह्याप्पी सरस्वती पूजा।
अनि सेम टु you.
अनि केही सरस्वती पूजाको बारेमा केही थाहा छ? आजदेखि के स्टार्ट हुन्छ?
हजुर, आज चाहिँ वसन्त पञ्चमी हो।
गुड।
अब हिउँद लागेको, अब यो बर्खाको टाइम सबै सिद्धिएको, जाडो सुरु भएको यस्तै मानिन्छ भाइ।
हजुर, ल हुन्छ, ल बस्नु, व्यापार यस्तै छ।
हस्।
यो चाहिँ हाम्रो यहाँ चाहिँ टक्क टाइगर फाइभ पनि खेलियो गाइज। यस्तो छ यो महेन्द्र बहुमुखी क्याम्पस। यहाँ सबैजना व्यस्त हुनुहुन्छ। यहाँ कोही यहाँ टिकटक बनाउने, यहाँ फेरि टिकटक बनाउँदै हुनुहुन्छ यहाँ सिस्टरहरूले। यस्तो छ। यो चाहिँ अलिक पछि चाहिँ यहाँ पेन्टिङ गरेर राम्रो बनाएको थियो यो। यहाँ जस नाइटमा चाहिँ यहाँ दामी देखिन्छ, लाइट साइट लाग्यो भने चाहिँ गाइज। अहिले चाहिँ यहाँ टक्क सिसिटिभीहरू पनि लाउनु भएको रहेछ। यस्तो छ। अब चाहिँ म निस्किनु पऱ्यो गाइज, ड्युटी पनि टाइम भइसक्यो। के गर्ने अब, ड्युटीले गर्दाखेरि पूजा पनि गर्नु भ्याइएन, ड्युटीले गर्दा भ्याइएन, अब जानु पऱ्यो कलेज। पूजा गरिसक्यौ?
गरिसक्यो।
तिम्रो नाम चाहिँ के हो?
मेरो सुभाष राई।
सुभाष राई।
हजुर,
अहिले कतिमा अध्ययन गर्दैछौ?
अहिले BBS first year.
First year नयाँ हो?
हजुर।
ल, बिबिएस फर्स्ट इयरमा पढ्दै रहेछौ, राम्ररी पढ्नु। म चाहिँ पहिले यही कलेजमा पढेको, यस्तो आएको। यहाँ बहिनीहरू पनि बिबिएस फर्स्ट इयर, मेरो भ्लगमा स्वागत छ। हजुरको नाम, शुभ नाम?
सजना राई।
सजिना राई। हजुरको?
मलाई पनि देखाउनु दाइ।
यहाँ हाम्रो फेरि यहाँ टिकटक हेल्पर रहेछ, यहाँ फोटोग्राफर हो। कान्छाको नाम के हो?
क्रेडिट जान्छ मलाई यिनीहरूको। हजुर, मेरो नाम प्रमोद राई,
के हो कान्छाको? तिमी पनि BBS first year?
First year.
First इयरमा चाहिँ अलिक है कस्तो कस्तो भइरहेछ पढाइहरू?
पढाइ ठिकै भइरहेछ।
ठिकै। First year, second year, third year एकैछिनमा सक्यो। फर्स्ट इयर नयाँ जस्तो लाग्छ तिमीहरूलाई, तर टाइम एकैछिनमा पास हुन्छ। त्यही भएर राम्ररी पढ अहिलेदेखि नै, त्यही भन्न चाहन्छु। ल
हुन्छ,
हुन्छ दाइ।
ल ल, टिकटक मजाले बनाऊ, भाइरल हुनु ल।
धन्यवाद।
अब तपाईँको भ्लगमा चाहिँ भाइरल हुनु पर्यो हामी।
ल मेरो भ्लग ल सब्सक्राइब गर न सबैले।
भन्नु न तपाईँको के छ च्यानलको नाम?
ल म दिन्छु नि ल। अनि आज सरस्वती पूजा कस्तो लागिरहेछ? पूजा गरेको छैनौ? ल केही थाहा छ पूजाको बारेमा? आजदेखि के स्टार्ट हुन्छ? केही आजदेखि चाहिँ वसन्त ऋतुको आगमन भइसकेको छ, सुरुवात।
सुरुवात भयो।
अब चाहिँ दिनहरू के हुन्छ, लम्बिँदै जान्छ।
लम्बिँदै जान।
ल भाइलाई थाहा रहेछ। ल भाइहरू राम्ररी अध्ययन गर्नु ल।
हुन्छ दाइ।
ल ल, अब चाहिँ म टक्क यो कलेज छोडेर ड्युटीतर्फ जानुपर्ने हुन्छ गाइज। ल bye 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 bye.
Bye.
ल ल ल ल, bye bye, thank you, thank you so much. ल मैले चाहिँ टक्क सब्सक्राइबर पनि यहाँ बढाइसकेको छु गाइज। यस्तै हो जिन्दगी। अब पूजा पनि गर्नु भ्याइएन, पूजा पनि आज गर्नु भ्याइएन। अब यस्तै बिहान स्कुलमा चाहिँ गरियो, अब कलेजमा गरिएन गाइज। कपाल पनि अब लामो लामो काटिदिनु पर्ला जस्तो, काट्नै मन लाग्दैन हौ कपाल, त्यत्रो पालेर होला 2-3 वर्ष जस्तो भइसक्यो। अब नकाट्ने हो कपाल, डाइरेक्ट बिहे हुने बेलामा चाहिँ काट्नुपर्छ होला। हेरौँ के हुन्छ, let's see. यस्तो छ। अब चाहिँ जानु। Welcome to my channel. पूजा गर्न आयो? एक्लै आएको? अनि एक्लै आएको?
साथी आउँछ।
ल मजाले गर। अब म चाहिँ जानु पऱ्यो, भ्याइनँ ड्युटी छैन नि, भ्याइनँ। अब ड्युटी टाइम स्टार्ट भयो, तल गरेर आएको स्कुलमा। स्कुल गएन हौ सेन्ट जोसेफ? ल ल जाउ ल, मजाले पूजा गर। यहाँ चाहिँ ओ ल सर, म चाहिँ निस्किनु पऱ्यो, ढिलो भयो। पूजा गरेको छैनौ के हो? हाम्रो आन्टीको दोकान चेन्ज भयो क्या हो? के छ हौ दाजु, सन्चै हुनुहुन्छ? मेरो भ्लगमा स्वागत छ है। अहिले त दोकान यता सार्नु भएको।
त्यहाँबाट।
हाम्रो आन्टी, प्यारी आन्टी, नमस्ते मेरो प्यारी आन्टीलाई। सन्चै हुनुहुन्छ? कस्तो चल्दैछ व्यापार बिजनेस?
थुक्पा, चना, चाउमिन, मोमो, चटपटे सब दामी एकदमै।
सब पाउँछ?
झापाली खाजा घर छ्यापछ्यापी विज्ञापन ल।
ल ल आन्टी, मजाले तपाईँहरूको पुष्ट होस्, फलोस् आज।
आज सरस्वती पूजा होइन, सबैलाई सबैको भलो होस्। हाम्रो यो झापाली खाजाघरको तर्फबाट पनि सबैलाई एकदम शुभ रहोस् सबैको।
ल ल, हाम्रो अङ्कलबाट चिया चाहिँ बनाइदिनु नि त, चिया खाइदिउँ आन्टीको हातको। दुध चिया। ल अब यहाँ दुध चिया खाएर म चाहिँ ड्युटी जानुपर्ने हुन्छ गाइज। यहाँ व्यस्त हुनुहुँदो रहेछ। अब झापाली खाजा घर अरे,
झापाली खाजा घर यहाँ हेर्नु न केटी बहिनी बहिनी है बहिनी बहिनी।
केटा हो, कपाल पालिदिएको नि त। अब अब बे अगाडि म त काट्ने क्या आन्टी?
ल बुहारीले काट्नु भन्छन् अनि काट्नु है त।
नत्र जगाटेर कि हुन्छ त,
माया गर्छु मेरो भाइलाई।
नत्र कपाल फेरि सकिन्छ त। ल टक्क चिया पिउने हो। अनि आज दाइले पनि कराउँछ होला, ढिलो भइसक्यो, 8:30मा पुग्नुपर्ने ड्युटी।
कपाल हेर्नु न मेरोभन्दा लामो छ।
आज सरस्वती पूजाले गर्दाखेरि यसो कलेजमा के कस्तो अवस्था छ बुझिदिउँ न भनेर आएको थिएँ। अब यहाँ आन्टीकोमा चिया पिएर म चाहिँ डाइरेक्ट ड्युटीतर्फ प्रस्थान हुनेछ गाइज।
बहिनीको
अनि मेरो भ्लगको पनि इन्डिङ हुनेछ। सब्सक्राइब गर्नुभएको छ कि छैन थाहा त छैन, अहिले म दिन्छु नि ल। ल गाइज,
म त जान्दिनँ हौ।
मिठो चिया खाइयो। सबैलाई सब्सक्राइब गरिदिनु भन्नु त
सबैलाई सब्सक्राइब गरिदिनु, मेरो भाइको भिडियो हेर्ने जति सबैले लाइक कमेन्ट सब गरेर भाइलाई फलो गरिदिनु हस्।
मैले। ल धन्यवाद आन्टी, अब जानु पर्यो।
ल ल ल ल।
ल अब ड्युटी जाने टाइम पनि भइसक्यो गाइज। यस्तै अब चाहिँ ड्युटी टाइम पनि भइसकेको छ, जानै पर्यो, काम गर्नै पर्यो। यस्तै छ यहाँ बहिनीहरू चाहिँ। हामी टेबल टेनिस यहाँ खेल्थ्यौँ है कलेज पढ्दाखेरि। Guys, finally I reach my destination, working place पनि आइसकेको छु। अब चाहिँ सम्पूर्ण भ्युवर्सलाई के भन्न चाहन्छु भने आजको भ्लगबाट बिदा माग्दै अर्को भ्लग नआउन्जेलसम्म सम्पूर्ण भ्युवर्सलाई सुस्वास्थ्यको कामना गर्दै NLS vlog bye bye भन्न चाहन्छु।
हेलो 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 मेरो भाइ, हेलो, के छ? यो डाइस लिएर आएको, डाइस काटेर होइन।
गाइस, काम कस्तो हुँदैछ दाइ?
काम ठिक ठिकै छ मेरो भाइ, कामको खडेर लागेछ।
ठिक ठिकै छ
आज 3,03,000 जति भाउ आउँछ होला तोलाको।
हो?
गाह्रो छ भाइ गरी खानु।
लु अब गाह्रो छ है, यस्तै छ दाइ जिन्दगी।